सर म्यामहरू नमस्कार। मैले यहाँनिर एउटा सानो भिडियो बनाउन लागिराखेको छु। यो भिडियो चाहिँ इमिस सम्बन्धी हो। यो इमिस चाहिँ फेरि अहिले पछिल्लो पटक सफ्टवेयर, विद्यालय सफ्टवेयर जो हामीले स्कुलले नयाँ सफ्टवेयर प्रयोग गर्ने भन्ने कुरो पनि जानकारी हामी सबैले भएको छ। त्यो चाहिँ होइन फेरि यो चाहिँ नितान्त यो शिक्षा तथा खेलकुद मन्त्रालयको आधिकारिक यो इमिस जो IEMIS EMIS Integrated Education Management Information System जो हामीले लागू गर्दै आएको विद्यालयमा अनिवार्य नै यो सबै डेटाहरू इन्ट्री गर्नुपर्ने हुन्छ। एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीको रूपमा यो चिनिन्छ, हामीलाई थाहा छ। त्यो चाहिँ भन्न त्यो जानकारीको लागि म अनुरोध गर्दछु। यो विद्यालयले प्रयोग गर्दै गरेको नयाँ सफ्टवेयर चाहिँ होइन फेरि यो है। त्यसै कारणले गर्दा यो विशेष गरी शिक्षा शाखाबाट पनि बारम्बार ताकेता भइराखेको छ। पहिला पनि हामीले भरिसकेको, गोम सर र म भएर धेरै पटक भरेका छौँ, तर पहिलाको फिचर यो वर्षैपछि इयरली चेन्ज हुन्छ। पहिलाको फिचर अहिलेको फिचर फरक छ र डेटाहरू पनि फरक भएको कारणले गर्दा, जस्तो कि राष्ट्रिय परिचय पत्रको नम्बरहरू यस्ता यस्ता कुराहरू चाहिँ नयाँ नयाँ कुराहरू अपडेट खोजिराखेको छ। त्यो चाहिँ हामीसँग चाहिँ फेरि डकुमेन्टहरू पनि अभिलेख पनि नभएको कारणले गर्दा र एउटै व्यक्तिले 31 जनाको चाहिँ अपडेट गर्दाखेरि एकदमै यो लामो लेन्दी हुने भएको र समय बढी लिने र डाटा इन्ट्री इन्फर्मेसन जो गलत इन्फर्मेसन हुने र मेरो मतलब गलत डाटा इन्ट्री हुने सम्भावना बढी हुने भएको कारणले गर्दा हामी आफैले भरौँ भनेर चाहिँ यो मैले भिडियो बनाइराखेको। जसले पहिले इमिस खेलाउनु भएको छ उहाँहरूलाई समस्या भएन, जो नयाँ नितान्त इमिस खेलाउने र इमिससँग जानकार हुन गइराख्नु भएको साथीहरूलाई चाहिँ यो फेरि सपोर्टिभ हुन्छ कि भनेर मैले भिडियो बनाउनु गइराखेको छु। यसमा चाहिँ भिडियो यो इमिसभित्र गइसकेपछि दुई चारवटा कुरामा धेरै ध्यान दिनुपर्ने हुन्छ, सेन्सिटिभ हुनुपर्ने हुन्छ। यो फुल एक्सेस चाहिँ सबै साथीहरूलाई दिएको कारणले गर्दा यो कन्ट्रोल गर्न नमिल्ने भएको कारणले गर्दा युजर आइडी र पासवर्ड दिएपछि फुल एक्सेस हुन्छ। र त्यस कारणले गर्दा यहाँ के छ भन्दाखेरि डिलिट, विशेष गरी डिलिट not in school भन्नेहरू चाहिँ एकदमै delete not in school भन्ने एकदमै जोगाइदिनु होला र अरू अन्य फिचर्सहरू नहेरिदिनु होला। मात्रै टिचर स्टाफ भन्ने छ, टिचर स्टाफभित्रमा र शिक्षकहरूले स्टाफभित्र जानु पऱ्यो र स्टाफले स्टाफभित्र जानु पऱ्यो। स्टाफमा अब समस्या नहोला, यहाँ स्टाफभित्र चाहिँ नजाँदै हुन्छ प्रायः। स्टाफभित्र दुईजना व्यक्ति मात्रै हुनुहुन्छ, अनिस सर र चाहिँ के अरे हाम्रो सुजिता दिदी मात्रै हुनुहुन्छ, अरू सबै हामी टिचरभित्र छौँ। अस्ति अनिस सरले पनि भर्नु भएको छ, त्यो भएको चाहिँ फेरि त्यो बाई मिस्टेक चाहिँ टिचरहरूको पनि स्टाफमा भर्नु भएछ, उहाँको पनि फर्स्ट टाइम हो। मैले पनि एउटा एकदमै क्लियर इन्फर्मेसन दिन सकिनँ होला, तर यहाँ उहाँ भर्नु त धेरै दुःख गरेर भर्नुभयो, त्यो चाहिँ स्टाफभित्र सबै भरिदिनु भएछ प्रायः जसो। त्यसलाई चाहिँ फेरि टिचरमा लगेर ट्रान्सफर गर्न नमिल्ने भएको कारणले गर्दा फेरि त्यसलाई सबै डिलिट गरेर अब हामी स्टाफमा भर्नुपर्ने भएको कारणले गर्दा यो आफ्नो भएको डेटाहरू चाहिँ सबै हामीले एकदमै सेन्सिटिभ भएर भरौँ। स्थायीहरूको लागि अस्थायीहरूको लागि धेरै महत्त्वपूर्ण छ। स्थायीहरूको पनि यहीँबाट नै भोलि पेन्सनको व्यवस्था हुने र अनलाइन पेन्सनको कुराहरू पनि आइराखेको छ। त्यही कारणले गर्दा एकदमै अहिलेदेखि नै सही इन्फर्मेसनहरू डेटाहरू चाहिँ कायम गर्दै लग्यो भने पछि हामीलाई सजिलो हुँदैन र विभिन्न एउटा अफिसियल झन्झटहरू पनि हामीले बिहोर्नु नपर्ने भएको कारणले गर्दा यहाँहरू सबैले नै आफ्नो मोबाइलबाट, ल्यापटप भने ल्यापटपबाट भर्नुहोला, नत्र भने मोबाइलबाट नै भरिदिनु होला। ल्यापटपबाट अलिक सजिलो हुन्छ ल्यापटपबाट, नत्र मोबाइलबाट पनि भर्न सकिने व्यवस्था छ। र यो सबैभन्दा पहिला चाहिँ म एउटा ग्रुपमा लिङ्क पठाइदिन्छु। त्यो लिङ्कमा क्लिक गरेर युजर आइडी र पासवर्ड खोज्छ। युजर आइडीमा 1100800002 र पासवर्डमा गुरु, गुरुको जी ठुलो छ, गुरु@2038। अनि त्यो मुनि क्याप्चा हुन्छ, त्यो क्याप्चा जस्तो छ त्यस्तै अहिले म प्रोसेसली म यहाँ भनिदिन्छु। त्यो क्याप्चा थिचेर लगइन गरिदिनु होला। र हामीले दुईवटा यहाँ जो जो हामीले भरिसकेका छौँ भने ती सरहरूले मिसहरूले पनि सर साथीहरूले पनि प्रोसेसली जानु होला। त्यसपछि आफूले त्यहाँ ब्ल्याङ्क भएका ठाउँहरूमा रिक्वायर्ड डेटाहरू के के छ त्यो सबै भरिदिनु होला। जो जो नयाँ छौँ हामीले यसभित्र त्यो लिस्टभित्र आफ्नो नाम छैन भने तल तल लास्टमा एड भन्ने छ, एडभित्र गएर एड गरेर आफ्नो सबै इन्फर्मेसन गरेर लास्टमा सेभ गर्नुहुन्छ। यो प्रोसेसले जानेछु, यो यहाँहरूले ध्यान दिएर यो एउटा माइन्डले हेरिदिनु होला। मोबाइलमा यहाँहरूले यसलाई चाहिँ पहिले युजर आइडी र पासवर्ड मैले एउटा लिङ्क पठाउनेछु यहाँहरूलाई। जस्तो कि मैले यहाँ यो लिङ्क चाहिँ मैले वाट्सएपमा राखेको छु, मेरो लागि चाहिँ तपाईँहरू हाम्रो लागि चाहिँ तपाईँहरूको लागि चाहिँ मैले ग्रुपमै पठाइदिन्छु, सजिलो होस् भनेर मैले एउटा लिङ्क यहाँ बनाएको छु। जस्तो कि यसभित्र वाट्सएपमा मैले चाहिँ पठाएको छु। यहाँनिर लिङ्क यसरी क्लिक गरिसकेपछि यस्तो देखाउँछ। अब यहाँनिर हामीसँग अलरेडी डिफल्ट भएको कारणले गर्दा यस्तो छ। युजर आइडीमा 11008302 टाइप गरिदिनु होला र पासवर्डमा चाहिँ अघि पनि मैले भनेको छु, अहिले ग्रुपमा पनि राखिदिन्छु। गुरु गुरु गुरुको जी ठुलो छ, यसलाई चाहिँ एट the rate अनि 2038 2038 अनि तलतिर क्याप्चा, अनि यो क्याप्चा भरिदिनु होला। यो क्याप्चा चाहिँ के छ भन्दाखेरि यहाँनिर जस्तै कि FY99 र के रहेछ, यस्तो क्याप्चा फरक फरक क्याप्चा हुन्छ, जे छ त्यसलाई टाइप गरेर यहाँ लगइन गरिदिनु होला है। यसरी हो, यसरी लगइन भयो। लगइन भएपछि यहाँ धेरै फिचर्सहरू छ, यहाँलाई रिक्वेस्ट गर्छु म, कुनै पनि फिचर्स नछुनु होला। जानकार हुनेलाई त छुँदा पनि भयो, हेर्दा पनि भयो सबै इन्फर्मेसनहरू, तर जब नयाँ हामी छौँ, नयाँलाई चाहिँ एकदमै रिस्की हुन्छ यो डिलिट भन्ने र not in school भन्ने कुराहरूमा चाहिँ एकदमै नछुइदिनु होला। त्यो don't touch, don't press on it, I request you. त्यसमा सबैभन्दा पहिला हामी यो टिचर स्टाफ यति मात्रैको काम हो हाम्रो। टिचर र स्टाफ छ, स्टाफभित्र अघि पनि भने मैले सुजिता दिदी र हर्क दाई मात्रै, के सरी सुजिता दिदी र अनिस सर बाहेक अरू सबै टिचरभित्र छन्। टिचरमा जानुहोस्, आफ्नो प्रोफाइल, त्यसको आफ्नो नाम छ भने ठिक छ, त्यसलाई एडिट, फेरि नाममा त्यो एडिट गरिदिनुहोस् आफ्नो डिटेलहरू। यदि छैन भने लास्टमा हाम्रो एड छ, जस्तै कि मैले प्रोसेस लेखाएँ, अब मैले टिचर गरेँ, टिचरमा मैले क्लिक गरेँ यसरी है। त अलिकति स्क्रोल गर्नुहोस् तल यसरी, कि अलिकति मोबाइलमा चाहिँ अलिकति अप्ठ्यारो छ। अनि लोड भन्ने ठाउँ भेट्नुहुन्छ, लोडमा थिच्नु होला। लोडमा थिचिसकेपछि अब तपाईँहरूले यहाँ सबै टिचरहरूको नेम लिस्ट यहाँ आयो हाम्रो सबै। अब यहाँहरूको हाम्रो यहाँनिर नाम छ, नाम छ भने नो प्रब्लम, समस्या भएन। जस्तै गुरुप्रसाद राई, यादव कुमार आचार्य हामी छ नि, यसमा छ भने छ। त्यसलाई चाहिँ यतापट्टि आएर चाहिँ यहाँनिर यो एक्सन भन्ने ठाउँ छ, यो एक्सन भन्ने ठाउँबाट जानुपर्छ। अब जस्तै कि एक्सन भन्ने ठाउँमा क्लिक गर्ने, यहाँनिर एकदमै होसियार हुनु होला। डिलिट भन्ने छ एउटा, एउटा ट्रान्सफर भन्ने छ, not is एउटै केही पनि नछुने होला, मात्रै एडिटमा गइदिनु होला। यहाँनिर एडिटमा गइसकेपछि प्रोसेसले जानु होला। र यदि यहाँहरूको नाम यहाँ छैन भने लास्टमा गएर त्यहाँनिर के छ भन्दाखेरि यहाँनिर एकपटक मैले ब्याक गरेँ है, यहाँनिर चाहिँ यहाँ माथि यहाँ सुन्नु त, हेर्नुहोस् त, यहाँ माथिनिर चाहिँ यहाँनिर लो, यहाँनिर एट के भनेको छ, एड न्यू भनेको छ, एड न्यू यसो क्लिक गर्ने हो। अब त्यहाँ सबै खोज्छ, फर्स्ट नेम, सेकेन्ड नेम, के के सबै यहाँ खोज्छ, यहाँ डिटेल जे जे भनेको छ त्यही नै भरिदिनु होला, जे जे। अनि त्यसपछि सेभ बेसिक इन्फर्मेसन, यहाँनिर चारवटा पोर्टफोलियो छ है, यहाँनिर चारवटा पोर्टफोलियो छ। त्यो के के पोर्टफोलियो अहिले उसले वान आफ्टर एनदर दिन्छ। यो चाहिँ अलिकति हामीले यो एडिट गर्ने ठाउँमा जाउँ, एडिटबाट अलिक थाहा होला। यहाँ नयाँले चाहिँ एड गरेर यसरी सबै नै के के छ पोर्टफोलियो भन्दाखेरि एउटा बेसिक इन्फर्मेसन छ, एउटा एजुकेसन छ है, अनि अर्को भनेको एक्सपिरियन्स छ, अनि ट्रेनिङ छ। यी चारवटा पोर्टफोलियो चाहिँ हामीले प्रोटोकल चाहिँ पुरा गर्नुपर्ने हुन्छ, क्रस गर्नुपर्ने हुन्छ। अब हामी चाहिँ के गरौँ भन्दाखेरि हामी यहाँ चाहिँ मैले एक ब्याक गरेँ, सरी फेरि मैले आउट भएँ, फेरि पनि यसरी उ गर्नु होला। म एक स्टेप बढी नै मैले स्किप गरेँ। यसरी हामी जाने। त्यसपछि यहाँनिर हामीसँग अलरेडी डिफल्ट भएको कारणले गर्दा मैले यसो गरिदिएँ। यहाँनिर अलिकति पासवर्ड राख्नु पऱ्यो, म पासवर्ड अलिकति भनिसकेको छु मैले, 2038 गर्ने, अनि तल क्याप्चा छ, त्यसपछि क्याप्चा थिचिदिनु होला। क्याप्चामा के छ भन्दाखेरि UTCN छ, अनि त्यसपछि क्लिक गरिदिनु होला, यसरी लगइन गरिदिने, लगइन गरिदिनु है। अघिको स्टेपमा आइपुग्यौँ हामी। अब टिचर स्टाफमा जाने, त्यस पछाडि प्रायः चाहिँ स्टाफको नछोइदिनु, हामी नै बनाइदिन्छौँ। अब अनिस सरले आफैले बनाइसक्नु भएको छ, सुजित दिदीले बनाउने कुरा हुँदैन, उहाँ इन्फर्मेसनभन्दा टाढो पनि हुनुहुन्छ होला। टिचरमा मात्रै जाउँ अहिले, कुनै लामो कुरा नगरिकन टिचरमा गएर हामीले तल गएर लोडमा, अब यहाँ लोड गर्ने यहाँ छ है नयाँ, हामीसँग त्यो भित्र पोर्टफोलियोभित्र हाम्रो नामहरू छ भने चाहिँ हामीले लोड गरेर त्यहाँ भएको चाहिँ एडिट गर्नुपर्ने हुन्छ। यदि बिल्कुलै त्यो पोर्टफोलियोभित्र हाम्रो नाम छैन भने यहाँ एड न्यूमा जानु होला प्लिज, र त्यसपछि सबै आफ्नो डेटाहरू इन्फर्मेसनहरू इन्ट्री गरेर सेभ गरिदिनु होला। जस्तै कि हामी लोड गर्छौँ, हामी लोड गरेर हामी टिचर स्टाफको नाम है, यी यस्तो आयो। अब यो लोड भइसकेपछि यहाँ नामहरू छ सबै हेर्नुहोस् त, गुरुप्रसाद राई, यादव कुमार आचार्य, दिपेन्द्र कुलुङ, जमिन राज, गोमबहादुर सर होइन, सबै छ। अब नत्र यदि यसभित्र तपाईँहरूको नाम छैन भने यो एड न्यूमा जानुहोस्, अनि त्यसपछि भएको मागेको इन्फर्मेसन सबै टाइप गर्नु, के अरे इन्ट्री गर्नुहोस् अनि सेभ गर्नुहोस्। जब बेसिक इन्फर्मेसनको सकिन्छ, यहाँनिर छ बेसिक इन्फर्मेसनको सकिसकेपछि हामी केमा जान्छौँ भन्दाखेरि फेरि अर्को के छ, बेसिक इन्फर्मेसन पछि एजुकेसन के अरे क्वालिफिकेसन छ। क्वालिफिकेसनको सकिसकेपछि हामी केमा जान्छौँ, एक्सपिरियन्समा जान्छौँ। एक्सपिरियन्समा सकिसकेपछि हामी के गर्छौँ, लास्टमा ट्रेनिङमा जान्छौँ। अब हामी के गर्छौँ भने एडिटमा जान्छौँ। हेर्नुहोस् है, एक्सनमा जान्छु म। अनि केही नछुइदिनु होला, डिलिट नगरिदिनु होला, ट्रान्सफर not install केही नगर्नु होला, मात्र बिस्तारै एउटा सानो औँलाले, फेरि त्यो औँला थिच्दाखेरि ल्यापटपमा के अरे उमा चाहिँ साँघुरो हुन्छ, डिलिटमा थिचिदिनु होला। फेरि बिस्तारै होइन, कान्छी औँलाले विशेष गरी ल होइन, एडिटमा जानुहोस्। अब यस्तै जस्तै कि यहाँनिर तपाईँको नेसनल आइडी भयो, यहाँ सबै भरेको छ, मेल फिमेल हो कि सबै, यो सबै भर्नु होला। भरिसकेपछि अब has temporary address same as permanent address, permanent address स्थायी बसोबास भएको स्थायी एड्रेस र के अरे ठेगाना र अस्थायी ठेगाना एउटै हो भने यहाँ टिक लगाइदिनुहोस्, यहाँ यसरी टिक, नत्र भने यो टिकलाई हटाएर तलतिर स्थायी र अस्थायी, तलको चाहिँ पर्मानेन्ट के अरे अस्थायी हो भने माथिको चाहिँ के त स्थायी हो। अनि मेरो चाहिँ भनेको अब सोलुखुम्बु भएकोले एउटै नै हुन्छ। अनि मैले टिक दिएँ, मैले है टिक दिएँ। अब त्यो सबै भर्दै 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 गइसकेपछि तपाईँको यो सबै सिद्धिन्छ। अनि यहाँनिर एउटा सानो फोटो खिचेर तपाईँले चुज फाइलबाट तपाईँले फोटो पनि अपलोड गर्न सक्नुहुन्छ। यो 2 MB भन्दा बढी ठुलो हुनु भएन, अथवा केबिपिएसमा होस्, यो सानोभन्दा सानोमा होस्, क्रप गरेर मोबाइलमा क्रप गरेर जान्नुहुन्छ भने ठिक छ, त्यो गर्नुहोस् अनि अपलोड गरेर सेभ गर्नुहोस्। यदि छैन मोबाइलमा फोटै अपलोड गर्न आएन भन्नुहुन्छ भने त्यो आपत्ति छैन, भर्दैन पनि, तर अपलोड गरेको राम्रो हुन्छ, किनभने यो त धेरै नै महत्त्वपूर्ण छ। यो अब एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली भइसकेपछि त्यो त हामी सबै डिटेल त्यहाँबाट चाहिँ जहाँबाट भने सम्बन्धित निकायले चाहिँ हेर्छ, यो आवश्यक डेटाहरू यहीँबाट लिन्छ उसले। अब यो सबै सकेपछि तपाईँ यसरी सेभ गर्नुहोस्, ऊ सक्सेस भन्यो। अब यो सक्सेस कसरी, यसरी यो ग्रिन ब्यानरमा सक्सेस भन्ने आउनु पर्यो, नत्र भने तपाईँहरूको चाहिँ हाम्रो चाहिँ डेटा सेभ भएको होइन, भएको छैन भने। अब बेसिक इन्फर्मेसन सकेपछि यहाँ क्वालिफिकेसनमा जानुहोस् है। क्वालिफिकेसन जानेपछि यी तपाईँको पहिला एउटा मात्रै इन्टरफेसको एउटा बक्स दिन्छ, त्यसमा तपाईँको एसएलसीको भर्नुहोस् होइन। एसएलसीको भइसकेपछि एसई एसएलसी जे छ त्यो भरिसकेपछि अब अर्को त प्लस टूको पनि चाहियो, त्यसको लागि एड मोर क्वालिफिकेसन गर्नुहोस्। एड मोर क्वालिफिकेसन भइसकेपछि फेरि अर्को इन्टरफेस देखाउँछ, अर्को बक्स देखाउँछ, त्यसमा प्लस टूको सक्नुहोस्। मेरो जस्तै एसीको छ यहाँ प्लस टूको छ, डिप्लोमाको छ, मास्टर डिग्री जम्मा चारवटा हो। यसरी एड मोर गर्दा गर्दा मास्टर डिग्रीसम्म कहाँसम्म छ तपाईँ योग्यता गरेको चाहिँ यसरी अन्तिममा सेभ क्वालिफिकेसन गर्नु, यसरी हरियो ब्यानरमा सक्सेस आउँछ। यो पनि सकियो। अब एक्सपिरियन्समा जाने है। एक्सपिरियन्समा गइसकेपछि यहाँनिर यहाँ पहिलो इन्टरफेसको पहिलो बाकस दिन्छ। तपाईँ जस्तो कि यहाँनिर प्राविमा अस्थायी कति दिन काम गर्नु, कति महिना काम गर्नुभयो, यहाँ डिटेल सबै ड्रपडाउन एरो गर्दै यहाँ भर्नु होला। त्यस पछाडि आएर यो अब अनि यो एउटा स्कुल भन्ने छ, स्कुलभित्र इमेज खोज्छ, यसमा चाहिँ यो उमा चाहिँ राम्रो देखाउँदैन, यो के भन्छ ल्यापटप मोबाइलमा चाहिँ त्यत्रो सबै देखाउँदैन, ल्यापटपमा चाहिँ देखाउँछ। तर फेरि कति इमेज नम्बर हामीलाई थाहा भएन भने स्कुलको नाम टाइप गर्नु होला। स्कुलको नाम टाइप गरेर पछि त्यो अनुसार डिटेल भरिदिनु होला, जुन स्कुलमा काम गरेको त्यो स्कुलमा। अब मोबाइल हुने सरहरूको मिसहरूको चाहिँ आपत्ति नलिनु, एउटा कुनै छानिदिइहाल्नुहोस्, पछि एडिट गरौँला हामीले है, पछि एडिट गरौँला। यसरी भइसकेपछि जस्तै कि अब यो फर्स्टमा अस्थायीको काम भयो, प्राविको अस्थायी, जस्तै कि मैले यी प्राविमा अस्थायी काम गरेँ अनि प्राविमा स्थायी भएँ, निमा फेरि प्राविमा बढुवा भएको थिएँ, बढुवाको पनि भरेको छु मैले, अनि माविको चाहिँ यी यसरी भरेको छु मैले सबै। त भएको जति चाहिँ एक्सपिरियन्सहरू, टिचिङ एक्सपिरियन्सहरू सबै यहाँ यसले मागे अनुसार सबै भरिदिनु होला। अनि सेभ एक्सपिरियन्स भनेर यसरी यहाँ भएन, यहाँ के भएन भन्दा यसले के किन भएन चाहिँ यसले मानेन है। यहाँनिर यो एउटा हो माथि यहाँ किन मानेन भने रातो रेडमा चाहिँ वार्निङ दिन्छ यसले। यहाँ गरेर एउटा कुनै छानिदिनुहोस् भनेको छु मैले, एउटा छानिदिनुहोस् भइहाल्छ। अनि मैले सेभ गरिनँ, मेरो गलत सेभ हुनसक्छ। अब यहाँनिर सेभ एक्सपिरियन्समा गरेर सेभ गर्नुहोस् अनि हरियो ब्यानरमा चाहिँ सक्सेस भन्ने आउँछ। अब यो सकिसकेपछि ट्रेनिङमा जानुहोस्। यी ट्रेनिङको पनि यी जस्तै कि ट्रेनिङमा विशेष गरी टिपिडी र टिपिडी भर्नुहोस्। मेरो चाहिँ दुईवटा टिपिडी ट्रेनिङ र चाहिँ यो हेड टिचर ट्रेनिङ भएको दुईवटा भरेँ। अब सायद हाम्रो टिपिडी बाहेक अरू ट्रेनिङ छैन नै होला, अरू ट्रेनिङ पनि भए हुन्छ। अब इन सर्भिसका ट्रेनिङहरू जो प्रोफेसनल डेभलपमेन्ट सम्बन्धी ट्रेनिङहरू केही छ भने त्यो भर्दा हुन्छ। सकेपछि लास्टमा सेभ ट्रेनिङ गर्दैन यसरी हरियो भने सक्सेस भएपछि यसरी कम्प्लिट हुन्छ। प्लिज सबै सर म्यामहरूले होपफुल्ली एकदमै एटेन्टिभली भर्नुहुनेछ। केही समस्याहरू आयो भने त्यो टेक्स्टमा के अरे इनबक्समा राख्नु होला। यसमा गोम सरले पनि सहजीकरण गरिदिनुहुन्छ, के अरे हाम्रो अनिस सरले पनि सहजीकरण गरिदिनुहुन्छ, म पनि गर्छु। केही समस्या आयो भने नत्र भने हजुरहरूले ल्यापटपबाट हुन्छ अथवा मोबाइलबाट हुन्छ, जसरी पनि भर्नुहुन्छ। भोलि बेलुकासम्ममा होपफुल्ली तपाईँहरूले सबै भर्नुहुनेछ। भोलि बेलुका फेरि यो चाहिँ एक्सेस म एक्सेसबाट टाढा राख्नेछु मैले। यो बेलुका लक हुनेछ, किनभने सदाबार जहिले पनि यो फेरि अन गरियो भने समस्या आउन सक्छ। त्यस कारण भोलि बेलुकासम्ममा भरिदिनु होला। भोलि बेलुका यो इमिस लक हुनेछ, म लक गरिदिन्छु र त्यसपछि केही समस्याहरू आयो भने फेरि पनि सल्लाह गरौँला, छलफल गरौँला। तर यो चाहिँ महत्त्वपूर्ण भएको र शिक्षा शाखाले बारम्बार ताकेता भएको कारणले गर्दा सम्पूर्ण हाम्रो स्यालेरीहरूको बजेटिङहरू यहीँबाटै गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ उहाँले पनि ताकेता गर्नुहुन्छ। यो अनुसार भरिदिनु होला भन्नको लागि म अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।